यतिखेर यो नीति नियम बनाउने ठाउँमा पुग्ने नेताहरू हिजोको दिनमा दुई बोरा कसैले दिएको चामल बाँडेर अभियन्ता भएकाहरू, हिजोसम्म टिकटकमा नाच्दै गरेकाहरू, हिजोसम्म गीत गाउँदै गरेकाहरू, हिजोसम्म विदेशतिर पुगेर नेपाल फर्केकाहरू पनि आज उम्मेदवार दिनुभएको छ। र सुनसरी क्षेत्र नम्बर 1 मा पनि मोहन अधिकारीको पालादेखि पर्यटक टुरिस्ट उम्मेदवार भयो भन्नेहरू छ। तपाईँको भनाइ के छ? सुजेन्द्र गोले टुरिस्ट हो या धरानवासी हो, के हो, के भन्नुहुन्छ?
म यहाँको स्थानीय हो, म यहाँको भूमिपुत्र हुँ, म यहाँको भूगोलबाट चाहिँ स्थापित भएको मान्छे हुँ। यहाँको चाहिँ जनताको घर घरमा विभिन्न कार्यक्रम लिएर, मानवीय सेवाका कार्यक्रमहरू लिएर, जनचेतनामूलक कार्यक्रमहरू लिएर हिँडेको मान्छेहरू हुँ। यहाँका जनताले चाहिँ साह्रो गाह्रो अप्ठ्यारो महसुस गर्दाखेरि मैले चाहिँ त्यो बिचमा चाहिँ आन्दोलन गरेका, अगुवाई गरेको, अभियान चलाएको मान्छे हुँ। त्यसकारण म चाहिँ कहीँ बाहिरको मान्छे, आयातित मान्छे होइन।
भोट माग्दै हुनुहुन्छ, मतदाताको घर दैलोमा पुग्दा कस्तो प्रतिक्रिया, कस्तो रेस्पोन्स के पाउनु भएको छ?
अत्यन्तै राम्रो मतदाताहरूको सकारात्मक रेस्पोन्स मैले पाएको छु। त्यसकारण म अत्यन्तै उत्साहित र हर्षित भएको छु। यो पटक नेपाली कङ्ग्रेसले सुनसरी क्षेत्र नम्बर 1 मा इतिहास रच्दैछ।
तपाईँ जस्तो 26 जना सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेदवार दिनुभएको छ, थाहा छ नि? र त्यसमा पनि सुनसरी क्षेत्र नम्बर 1 मा फेसबुकमा धेरै स्ट्याटस लेख्ने निवर्तमान मेयर हर्क साम्पाङ, त्यसै गरी धरान 17का दुई कार्यकाल वाडा चलाएका सूर्य बहादुर भट्टराई मनोज तपाईँहरूकै क्षेत्रबाट भेट्दै हुनुहुन्छ।
थाहा छ।
निवर्तमान मेयर हर्क साम्पाङले चाहिँ चुनाव जिते माटोमा मात्रै भोट हाल्नुपर्छ, पुरानो दललाई नदिउँ भनेर अहिले होहल्ला गरेर बजारमा दौडिरहेको छ। तपाईँहरूलाई मत दिन्छ कि दिँदैन होला त मतदाताले?
पहिलो कुरो, फेसबुकबाट चुनाव जितिँदैन, फेसबुकमा जितेर सांसद भइँदैन। जनताको मन जित्नु पर्यो, भूगोलको यथार्थलाई बुझ्नु पर्यो, धरातल के छ, धरातल जनताले के सोचिरहेको छ त्यो कुरा चाहिँ बुझ्नु पर्यो। जनताको मनोविज्ञान अब अहिले नेपाली कङ्ग्रेसपट्टि छ। नेपाली कङ्ग्रेस रूपान्तरित भएर आएको छ। नेपाली कङ्ग्रेसलाई एउटा विश्वास गर्ने, आशा गर्ने आधारहरू जनता माझमा चाहिँ बढेर गएको छ। नेपाली कङ्ग्रेसको जनमत बढेर आएको छ। हामी फेसबुक र टिकटकबाट उदाएको नेता होइनौँ, हामी सङ्घर्षको मैदानबाट आएका हौँ।
तपाईँहरू भोट माग्नलाई घर दैलो कार्यक्रममा जनतासम्म पुग्नलाई हतारो छ, हामीलाई पनि त्यस्तै हतार छ। सुजेन्द्र गोलेलाई सुनसरी क्षेत्र नम्बर 1 बाट जिताएर पठाएपछि तपाईँले यो क्षेत्रका जनतालाई के दिनुहुन्छ? तपाईँ जितेर गएपछि काठमाडौँ बस्नुहुन्छ कि धरानमै बस्नुहुन्छ?
संसद चलेको दिनमा बाहेक हरेक समय म यो धरानमा हुन्छु, जनताको साथमा हुन्छु। मैले बारम्बार भन्दै आएको छु, जनताले यो 27वटा वार्ड छ यो क्षेत्रमा, मेरो घरबाट जुनसुकै वार्डमा पनि म आधी घन्टाभित्रको डिस्टेन्समा समयमा म पुग्न सक्छु। त्यो भएको हुनाले जनताले खोजेको बेलामा आधी घन्टाभित्रमा उपस्थित हुन्छु भनेर मैले प्रतिबद्धता जाहेर गरेको छु। त्यसकारण म जनताकै बिचमा रहेर हर सम्भव तर जनताको साथमा रहने म चाहिँ वचनबद्धता व्यक्त गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको जनमत बढेर आएको छ। हामी फेसबुक र टिकटकबाट उदाएको नेता होइनौँ, हामी सङ्घर्षको मैदानबाट आएका हौँ। त्यसले गर्दाखेरि यो पटक हामी जित्दैछौँ होइन। उहाँहरू एउटा असफल जनप्रतिनिधिहरू हो। उहाँहरूले आफ्नो कार्यकाल पनि पुरा गर्न नसक्ने होइन, आफ्नो गरेको कार्यकालमा पनि तपाईँको चाहिँ जनअपेक्षित काम गर्न नसकेको उम्मेदवारहरू हुनुहुन्छ भने होइन। दुई दुईजना जनप्रतिनिधिहरू आफ्नो के अरे जिम्मेवारीलाई आधैमा छोडेर होइन, पुरा पनि नगरिकन राजीनामा दिएर आउनुभएको छ। धरानको र यो क्षेत्रको जनताले नेपाली कङ्ग्रेसको उम्मेदवारलाई होइन आफ्नो अमूल्य मत दिँदैछ र त्यो जितेपछि सम्पूर्ण समस्याको समाधान हामी दीर्घकालीन रूपमा गर्छौँ। अहिलेसम्म धेरै योजनाहरू अधुरा छन्, कुनै पनि राष्ट्रिय योजनाहरू यो क्षेत्रमा आउन सकेन। यस अगाडिका माननीयज्यूहरूले, सांसदज्यूहरूले यो क्षेत्रलाई सिंहदरबारसँग जोड्न सकेन, हाम्रो समस्याहरू सिंहदरबारमा पुग्न सकेन, यो क्षेत्रको पहुँच सिंहदरबारमा पुगेन। अब हामी सिंहदरबारमा चाहिँ पहुँच पुर्याएर राष्ट्रिय योजनाहरू ल्याएर चाहिँ यो क्षेत्रको चाहिँ सर्वाङ्गीण विकास होइन, पूर्वाधार निर्माण, पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, रोजगार सिर्जनाको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ उदाहरणीय कामहरू परिवर्तन गरेर देखाउँछौँ।
दर्शक पनि यतिखेर चुनाव नजिकै आइसकेको छ। भोट माग्ने नेता कार्यकर्ताहरू त्यत्तिकै घर दैलोमा हुनुहुन्छ र यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ नेपाली कङ्ग्रेसका सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार सुजेन्द्र गोले हुनुहुन्छ। सुजेन्द्र सर, पूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
भोट माग्दै हुनुहुन्छ, मतदाताको घर दैलोमा पुग्दा कस्तो प्रतिक्रिया, कस्तो रेस्पोन्स के पाउनु भएको छ?
अत्यन्तै राम्रो मतदाताहरूको सकारात्मक रेस्पोन्स मैले पाएको छु। त्यसकारण म अत्यन्तै उत्साहित र हर्षित भएको छु।
यो पटक नेपाली कांग्रेसले सुनसरी क्षेत्र नम्बर 1 मा इतिहास रच्दैछ। लामो समयदेखि नेपाली कांग्रेसलाई माया गर्ने मतदाताहरूले नेपाली कांग्रेसको उम्मेद्वार र रुख चिन्हमा मतदान गर्न नपाएको अवस्थाले गर्दा हैन अहिले चाहिँ उम्मेद्वार पनि पाएको, रुख चिन्ह पनि पाएको कारणले गर्दाखेरि हाम्रा पुराना मतदाताहरू अत्यन्तै उत्साहित भएको मैले पाएको छु। कार्यकर्ताहरूमा पनि त्यत्तिकै उत्साह पलाएको, एउटा उमङ्ग आएको चाहिँ मैले त्यो महसुस गरेको छु। त्यो हामीलाई चाहिँ एउटा त्यो अनुभूति भएको छ। काङ्ग्रेस पार्टीभित्र पनि एउटा बृहत्तर एकता कायम भएको छ। त्यसकारण हामी यो पटक चाहिँ सहज रूपमा चाहिँ जित हासिल गर्दैछौँ, इतिहास रच्दैछौँ। धराने जनताको, यो क्षेत्रको चाहिँ समग्र भेगको जनताको होइन जति पनि थाँतीरहेका समस्याहरू थिए त्यो समस्यालाई समाधान गर्ने एउटै मात्रै पार्टी नेपाली कांग्रेस हो होइन। योभन्दा अगाडि कहिले पनि नेपाली कांग्रेसले सांसद भएर यो क्षेत्रको सेवा गर्ने मौका पाएका थिएनन्। अब यो पल्ट चाहिँ नेपाली कांग्रेसले आफ्नो उम्मेदवारलाई अगाडि बढाएको हुनाले गर्दा धरानको र यो क्षेत्रको जनताले नेपाली कांग्रेसको उम्मेदवारलाई होइन आफ्नो अमूल्य मत दिँदैछ र त्यो जितेपछि सम्पूर्ण समस्याको समाधान हामी दीर्घकालीन रूपमा गर्छौँ। अहिलेसम्म धेरै योजनाहरू अधुरा छन्, कुनै पनि राष्ट्रिय योजनाहरू यो क्षेत्रमा आउन सकेन। यस अगाडिका माननीयज्यूहरूले, सांसदज्यूहरूले यो क्षेत्रलाई सिंहदरबारसँग जोड्न सकेन, हाम्रो समस्याहरू सिंहदरबारमा पुग्न सकेन, यो क्षेत्रको पहुँच सिंहदरबारमा पुगेन। अब हामी सिंहदरबारमा चाहिँ पहुँच पुर्याएर राष्ट्रिय योजनाहरू ल्याएर चाहिँ यो क्षेत्रको चाहिँ सर्वाङ्गीण विकास होइन, पूर्वाधार निर्माण, पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, रोजगार सिर्जनाको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ उदाहरणीय कामहरू परिवर्तन गरेर देखाउँछौँ।
तपाईँ जस्तो 26 जना सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेदवार दिनुभएको छ, थाहा छ नि। र त्यसमा पनि सुनसरी क्षेत्र नम्बर 1 मा निवर्तमान मेयर हर्क साम्पाङ, त्यसै गरी धरान 17का दुई कार्यकाल वडा चलाएका सूर्य बहादुर भट्टराई मनोज तपाईँहरूकै क्षेत्रबाट भिड्दै हुनुहुन्छ।
थाहा छ।
निवर्तमान मेयर हर्क साम्पाङले चाहिँ चुनाव जिते माटोमा मात्रै भोट हाल्नुपर्छ, पुरानो दललाई नदिउँ भनेर अहिले जुन चुनावमा होहल्ला गरेर बजारमा दौडिरहेको छ, तपाईँहरूलाई मत दिन्छ कि दिँदैन होला त मतदाताले?
पहिलो कुरो, फेसबुकबाट चुनाव जितिँदैन, फेसबुकमा जितेर सांसद भइँदैन। जनताको मन जित्नु पर्यो, भूगोलको यथार्थलाई बुझ्नु पर्यो, धरातल के छ, धरातल जनताले के सोचिरहेको छ त्यो कुरा चाहिँ बुझ्नु पर्यो। जनताको मनोविज्ञान अब अहिले नेपाली कांग्रेसपट्टि छ। नेपाली कांग्रेस रूपान्तरित भएर आएको छ। नेपाली कांग्रेसलाई एउटा विश्वास गर्ने, आशा गर्ने आधारहरू जनता माझमा चाहिँ बढेर गएको छ। नेपाली कांग्रेसको जनमत बढेर आएको छ। हामी फेसबुक र टिकटकबाट उदाएको नेता होइनौँ, हामी सङ्घर्षको मैदानबाट आएका हौँ। त्यसले गर्दाखेरि यो पटक हामी जित्दैछौँ होइन। उहाँहरू एउटा असफल जनप्रतिनिधिहरू हो। उहाँहरूले आफ्नो कार्यकाल पनि पुरा गर्न नसक्ने होइन, आफ्नो गरेको कार्यकालमा पनि तपाईँको चाहिँ जनअपेक्षित काम गर्न नसकेको उम्मेदवारहरू हुनुहुन्छ भने होइन। दुई दुईजना जनप्रतिनिधिहरू आफ्नो के अरे जिम्मेवारीलाई आधैमा छोडेर होइन पुरा पनि नगरिकन राजीनामा दिएर आउनुभएको छ। त्यो चाहिँ आम मतदाताको चाहिँ अनादर हुने काम भएको छ, मतदाताहरूको चाहिँ अवमूल्यन गर्ने काम भएको छ। उहाँहरूलाई 5 वर्षको लागि वडा अध्यक्ष र तपाईँको चाहिँ नगर प्रमुखको चाहिँ जिम्मेवारी जनताले चाहिँ सुम्पेको, तर त्यो अभिभार पुरा नगरिकन अधुरै छोडेर होइन वडालाई, नगरलाई तपाईँको चाहिँ एक किसिमको चाहिँ अभिभावकविहीन बनाएर चाहिँ उहाँहरू आउनु भएको छ। यो चाहिँ समग्र मतदाताहरूको चाहिँ अवमूल्यन हो। त्यसकारण नेपाली जनताले, यो क्षेत्रको जनताले अहिले एक किसिमको चाहिँ मनस्थिति बनाइसकेको छ होइन। अहिलेका चाहिँ प्रधानमन्त्रीका निम्ति अगाडि सारिएका पात्रहरू हेर्नुहोस् तपाईँहरू होइन। अहिले अगाडि सारिएका पात्रहरूमध्ये सबैभन्दा योग्य, अनुभवी, कर्मठ र तपाईँको चाहिँ जनताप्रति उत्तरदायी र जवाबदेही कोही पात्र छन् भने त्यो गगन थापा छ। त्यसले गर्दाखेरि गगन थापा छ। त्यस कारणले गर्दाखेरि नि आम नेपाली जनताले अहिले नेपाली कांग्रेसको पक्षमा चाहिँ एउटा जनलहर पैदा गराएर नेपाली कांग्रेसलाई नै यो जिम्मेवारी दिएर अहिलेको संवैधानिक र राजनीतिक सङ्कटबाट देशलाई मुक्त गर्ने अभिभार सुम्पिँदैछ। त्यो अभिभार सुम्पिनुको लागि आम नेपालको अभिभावकत्व ग्रहण गर्नको निम्ति हाम्रो नेता परिपक्व र अनुभवी हुनुहुन्छ, त्यो सक्षम छ। र यो क्षेत्रको कुरा गर्नु पर्दाखेरि पनि अहिले देखिएका चाहिँ उम्मेदवारहरू, तपाईँले भन्नुभयो 26 जना उम्मेदवारहरू छ भन्नुभयो, अहिले यो क्षेत्रको जनताले सावा र धानलाई छुट्याउनु सक्ने भइसकेका छन् होइन। हामी उस्तै उस्तै देखे पनि भरे फल्ने बेलामा धान र सावा छुट्टिन्छ। त्यसकारण अहिले नै धरानका चाहिँ मतदाताहरूले, यो क्षेत्रका मतदाताहरूले होइन धान र सावालाई चाहिँ छुट्याउने विवेक, त्यो चेतना होइन प्रयोग गर्नुपर्छ।
र चाहिँ फेसबुकको चाहिँ तपाईँको चाहिँ यो चाहिँ कपोकल्पित कन्टेन्टहरू त्यो प्रसार गरेका सामग्रीहरूमा, स्ट्याटसहरूमा हामी लाग्नु हुँदैन। आफ्नो विवेक र चेतना प्रयोग गरेर सही उम्मेदवारलाई, सही पार्टीलाई रोजेर आफ्नो अमूल्य मत प्रयोग गर्नुपर्छ। यसको लागि यस क्षेत्रका आम जनता तयार छन्। त्यो मनस्थिति मैले मतदाताहरूको चाहिँ सँगको चाहिँ भेटघाट कार्यक्रममा, घर दैलो कार्यक्रममा उहाँहरूको चाहिँ बाट त्यो अनुभूति मैले गरेको छु। त्यसकारण पनि हामी यो पटक चाहिँ यो क्षेत्रमा पहिलो पटक निर्वाचित भएर इतिहास रच्दैछौँ।
यतिखेर यो नीति नियम बनाउने ठाउँमा पुग्ने नेताहरू हिजोको दिनमा दुई बोरा कसैले दिएको चामल बाँडेर अभियन्ता भएकाहरू, हिजोसम्म टिकटकमा नाच्दै गरेकाहरू, हिजोसम्म गीत गाउँदै गरेकाहरू, विदेशतिर पुगेर नेपाल फर्केकाहरू पनि आज थुप्रैले उम्मेदवार दिनुभएको छ। र सुनसरी क्षेत्र नम्बर 1 मा पनि मोहन अधिकारीको पालादेखि पर्यटक टुरिस्ट उम्मेदवार भयो भन्नेहरू छ। अब यो सन्दर्भमा तपाईँको भनाइ के छ? सुजेन्द्र गोले टुरिस्ट हो या धरानवासी हो, के हो, के भन्नुहुन्छ?
म यहाँको स्थानीय हो, म यहाँको भूमिपुत्र हुँ, म यहाँको भूगोलबाट चाहिँ स्थापित भएको मान्छे हुँ। यहाँको चाहिँ जनताको घर घरमा विभिन्न कार्यक्रम लिएर, मानवीय सेवाका कार्यक्रमहरू लिएर, जनचेतनामूलक कार्यक्रमहरू लिएर हिँडेको मान्छेहरू हुँ। यहाँका जनताले चाहिँ साह्रो गाह्रो अप्ठ्यारो महसुस गर्दाखेरि मैले चाहिँ त्यो बिचमा चाहिँ आन्दोलन गरेका, अगुवाई गरेको, अभियान चलाएको मान्छे हुँ। त्यसकारण म चाहिँ कहीँ बाहिरको मान्छे, आयातित मान्छे होइन, म यहाँको चाहिँ अर्ग्यानिक मान्छे हुँ। त्यसले गर्दाखेरि यहाँको जनतासँग म भिजेको मान्छे भएको हुनाले जनताले मलाई विश्वास गर्छ। मैले अघि नै भने, हामी कुनै स्टन्ट गरेर आएको मान्छे पनि होइन। हामीले पक्का हाम्रो जिम्मेवारी वहन गर्दै एउटा तहगत रूपमा चाहिँ जिम्मेवारी वहन गरेर जनताप्रति जवाफदेही र उत्तरदायी हुँदै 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 यो तहमा आइपुगेका मान्छे हौँ। हामी सामाजिक रूपमा, राजनीतिक रूपमा एउटा अनुभवले चाहिँ खारिएर आएको मान्छे पनि हौँ। त्यसले गर्दाखेरि जनजनले चिनेको छ कस्तो मान्छेले चाहिँ लाई चाहिँ नेतृत्व दिनुपर्छ भन्ने कुराहरू। र हामी विरोधको राजनीति गरेर पनि हिँडेका छैनौँ। यो निर्वाचनको अभियानमा पनि हामी विरोधको संस्कारलाई हामीले चाहिँ त्यागेका छौँ। हामीले जनता माझमा चाहिँ एजेन्डा बताइरहेका छौँ। हाम्रो एजेन्डा के हो होइन, देशलाई चाहिँ अहिलेको चाहिँ यो संविधानको रक्षा गर्ने, यो लोकतन्त्रको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, यो व्यवस्थाको रक्षा गर्ने हाम्रो चाहिँ उद्घोष छ। संविधानमा भएका केही कमी कमजोरीहरूलाई संशोधन गर्ने हाम्रो चाहिँ प्रतिबद्धता छ, जनता सामु प्रतिबद्धता छ भने हाम्रो यहाँको चाहिँ पूर्वाधार विकासको क्षेत्रमा यो क्षेत्रलाई तपाईँको चाहिँ यातायातको चाहिँ पहुँच पुर्याउने, यो क्षेत्रमा सिँचाइको चाहिँ तपाईँको पहुँच पुर्याउने, यहाँ भएका चाहिँ खानेपानीको चाहिँ दीर्घकालीन रूपमा समाधान गर्ने होइन, यहाँको पर्यटनलाई चाहिँ तपाईँको चाहिँ अझ पूर्वाधारयुक्त बनाउने, यहाँको धार्मिक पर्यटनलाई चाहिँ टेवा पुग्ने खालका चाहिँ कार्यक्रम योजनाहरू ल्याउने गरी हाम्रो चाहिँ यो क्षेत्रलाई नै समृद्ध बनाउने खालका योजना, हाम्रा मुद्दाहरू, प्रतिबद्धताहरू जाहेर गरेर जनता माझमा गइरहेका छौँ। न कि अर्को उम्मेदवारले जस्तो फल्ना उम्मेदवार यस्तो, फल्ना पार्टी यस्तो भन्दै विरोध गरेर हामी हिँडेका छैनौँ।
जाँदा जाँदै तपाईँहरू भोट माग्नलाई घर दैलो कार्यक्रममा जनतासम्म पुग्नलाई हतारो छ, हामीलाई पनि त्यस्तै हतार छ। तर एउटै मात्रै प्रश्न, सुजेन्द्र गोलेलाई सुनसरी क्षेत्र नम्बर 1 बाट जिताएर पठाएपछि तपाईँले यो क्षेत्रका जनतालाई के दिनुहुन्छ? तपाईँ जितेर गएपछि काठमाडौँ बस्नुहुन्छ कि धरानमै बस्नुहुन्छ?
संसद चलेको दिनमा बाहेक होइन हरेक समय म यो धरानमा हुन्छु, जनताको साथमा हुन्छु। मैले बारम्बार भन्दै आएको छु, जनताले यो 27वटा वार्ड छ यो क्षेत्रमा, मेरो घरबाट जुनसुकै वार्डमा पनि म आधी घन्टाभित्रको डिस्टेन्समा समयमा म पुग्न सक्छु। त्यो भएको हुनाले जनताले खोजेको बेलामा आधी घन्टाभित्रमा उपस्थित हुन्छु भनेर मैले प्रतिबद्धता जाहेर गरेको छु। त्यसकारण म जनताकै बिचमा रहेर हर सम्भव तर जनताको साथमा रहने म चाहिँ वचनबद्धता व्यक्त गर्न चाहन्छु।
तपाईँले जिताउनु पर्ने कारण एउटा दुईटा मात्रै भनिदिनु न सर। जितेर गएपछि के गर्नुहुन्छ?
यो क्षेत्रका जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारीमा म पहुँच पुर्याउँछु, सबैभन्दा ठुलो कुरा। यो क्षेत्रमा ल्याइएका विकास निर्माणका ठुला ठुला आयोजनाहरूमा एउटा गुणस्तरीय ढङ्गले चाहिँ त्यसलाई सम्पन्न गर्ने, एक रुपियाँ पनि त्यहाँ भ्रष्टाचार हुन नदिने होइन, त्यस्ता भ्रष्टाचार हुन नदिनको लागि नियमित रूपमा अनुगमन गर्ने कामहरू म गर्छु। तोकिएको समयभित्र योजनाहरू सम्पन्न गर्ने गराउनको लागि मेरो हर सम्भव चाहिँ पहल कदमी हुनेछ। यहाँका जनताहरूले परिवर्तनको चाहिँ अनुभूति हुनेछ र त्यो महसुस गर्न सक्नुहुनेछ। यहाँका जनताले स्वास्थ्यमा कुनै समस्या भोग्न पर्ने छैन होइन। यहाँको सबै जनताहरूलाई शिक्षामा पहुँच पुर्याउने छु। यहाँका जनताहरूलाई चाहिँ अधिकतम जनताहरूलाई, बढीभन्दा बढी जनतालाई रोजगारको चाहिँ सिर्जना गर्नेछु। यहाँ पनि तपाईँको कृषिमा एउटा चाहिँ तपाईँको चाहिँ कृषि क्षेत्रको चाहिँ अझ त्यसमा चाहिँ आधुनिकीकरण गरेर कृषिमा एउटा क्रान्ति लिएर एउटा उत्पादनमुखी चाहिँ कल कारखानाहरू, उद्योगहरू खोलेर यहाँको चाहिँ जनताको चाहिँ आर्थिक स्तर, जीवन स्तर उकास्ने कामहरू मबाट हुनेछ। त्यो खालको योजनाहरू आउनेछ। यहाँका चाहिँ सबै विद्यालयहरू, सबै तपाईँको स्वास्थ्य चौकीहरूको चाहिँ स्तरोन्नति गरिनेछ होइन। सबै तपाईँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा शिक्षा मैत्री वातावरण निर्माण गरेर होइन उनीहरूको चाहिँ हक र हितको अधिकारलाई चाहिँ सुरक्षित गर्नेछ। यहाँका सबै कर्मचारीहरूको पेसागत हक हितको पनि चाहिँ सुरक्षा हुनेछ भने जनताले पाउने पर्ने मौलिक हक र अधिकारको पनि पूर्ण रूपमा चाहिँ प्रत्याभूति मैले चाहिँ गराउनेछु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।